दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा आफ्नो कमेन्ट छाड्न सक्नुहुनेछ। दर्शक महानुभाव, आज दिनभर कहाँ के भयो, संसदमा कसले के भने, यसबारेमा विशेष जानकारी दिनेछौँ। के अब अघोषित रूपमा नेपालमा लोड सेडिङ भएको हो त, के भन्छन् त विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सांसद विनोद खतिवड़ाको प्रश्नमा ट्रकमा भेटिएको 25 करोडका मालिक को हुन्, हिजो मात्रै सङ्खुसभामा भेटिएको 7 किलो सुनको मालिक को हो, यसबारेमा जानकारी आजको समाचारमा। मध्य पहाडी लोकमार्ग अभियान राष्ट्रको अभियान भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। वर्षामा समस्या रहित बनाउने प्रयासमा नारायणगढ मोगलिक सडक खण्ड। लामिछानेको बन्दी प्रत्यक्षीकरण रेट फेरि पनि हेर्न नमिल्नेमा किन पर्दैछ, यसबारेमा पनि विशेष जानकारी। भ्रष्टाचार आरोप लागेका मोहन बस्नेतलाई अतिथि बनाएर कार्यक्रम नगर्न काङ्ग्रेसको सुझाव। कसले खाएका थिए 3 अर्ब 21 करोड रुपियाँ, यसबारेमा पनि जानकारी। टेरामक्स प्रकरणले हल्लियो संसद बैठक। सगरमाथा संवादमा सहभागी नगराएको भन्दै सांसदहरूको आक्रोश, सरकारले व्यवस्था गरेको गम्भीर आरोप, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको क्रेज खस्किँदै सुनिता डंगोलले दिइन् यस्तो चेतावनी। सुन तस्करी भरिया जेलमा मालिक सधैँ फरार किन हुन्छ, लोड सेडिङ तालिका प्रकाशित गर्न सांसदहरूको संसद बैठकबाट माग। ओली सरकारले जथाभावी अलोकतान्त्रिक काम गरेको ज्ञानेन्द्र शाहीको आरोप। राजवादीको आन्दोलनमा प्रहरीको गोली लागेकी रेबिकाको त्रिवि शिक्षण अस्पतालमा शल्यक्रिया, अहिले आइसियुमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले हल्लियो गणतन्त्रवादी दलहरूको मुटु। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउबा र ओली बीचको संवाद आज साँझ 6 बजे बालुवाटारमा मन्त्रीपरिषद बैठकले गर्ला त गभर्नर नियुक्त, यसबारेमा पनि विशेष जानकारी। गभर्नर नियुक्त नहुँदा राष्ट्र ब्याङ्क एक महिनादेखि गभर्नर विहीन। र दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। रविन्द्र मिश्र छुट्दा हिरासतमा किन बस्नु पर्यो दुर्गा प्रसाई, यस्तो छ कारण, यसबारेमा पनि जानकारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। टोखाका 25 करोड काण्डको वास्तविक मालिक पत्ता लगाउन सांसद रामहरि खतिवड़ाको माग शीर्षकबाट नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले टोखाबाट बरामद गरेको 25 करोड बराबरको मालिक पत्ता नलागेको भन्दै आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको आज जारी बैठकमा सांसद खतिवड़ाले 25 करोड अवैध विदेशी मुद्राको मुख्य नायिकालाई अहिलेसम्म पक्राउ नगरेको भन्दै तत्काल पक्राउ गर्न समेत माग गरेका छन्। विभिन्न गैरकानुनी धन्दा प्रकरणमा ड्राइभर भरिया पक्रने तर मालिकसम्म नपुग्ने प्रवृत्ति देखिएको भन्दै मुख्य व्यक्तिसम्म पुगेर कारवाही गर्नुपर्ने उनले पुनः माग गरेका हुन्। केही महिना पहिले सरकारले काठमाडौँ टोखाबाट 25 करोड बराबरको अवैध रकम युरो र डलर गरेर समात्ने काम गर्यो। एउटा ड्राइभर र व्यापारी पक्राउ गर्यो, थुन्यो। मूल त्यसको संरक्षण कसले गरिरहेको छ र त्यसको धनी को हो अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सधैँ ड्राइभर र लोडरलाई थुन्ने तर धनी पत्ता नलगाउने, त्यसको कनेक्सन कहाँ कहाँ छ पत्ता नलगाउने, सो गैरकानुनी कार्यक्रम को को संलग्न छन् सदनलाई जानकारी गराइयोस् उनले भनेका छन्। सो अवैध 25 करोड बराबरको विदेशी मुद्रा प्रकरणमा राजस्व अनुसन्धान विभागले भरिया कुसाङ लामा र नारायण पौडेल विरुद्ध मात्रै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेपछि सांसद रामहरि खतिवड़ा आक्रोशित भएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ज्योतिष तथा खगोल शास्त्रका जानकार सुरेश चन्द्र रिजालले आजबाट राहु र केतु ग्रहको एकसाथ राशि परिवर्तन भएको उल्लेखसहित जसको गहिरो प्रभाव नेपालको वर्तमान राजनीतिक परिदृश्यमा पर्ने देखिएको जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका निजी ज्योतिषका रूपमा परिचित रिजालका अनुसार न्यायकारक गृह शनि र राज्यकारक ग्रह सूर्यमा राहु केतुको पूर्ण प्रभाव पर्ने भएकाले विशेष गरी सत्तारूढ गठबन्धनमा आन्तरिक अविश्वास झनै गहिरिने सम्भावना छ। आजदेखि राहु र केतु दुवैले राशि परिवर्तन गरेका छन्। रिजालले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, शनि र सूर्य दुवैमा यसको पूर्ण प्रभाव रहने भएकाले सत्ता गठबन्धनमा बढ्दो अविश्वास झनै चुलिँदै जाने ग्रहयोग निर्माण भएको छ। उनको भनाइमा राहु र केतुको यस्तो दुर्लभ राशि परिवर्तनले केवल राजनीतिक नेतृत्वमा मात्र नभई नीति निर्माण तहमै द्विविधा, भ्रम र अस्थिरता निम्ताउन सक्छ। शनि ग्रहले विधि, न्याय र संरचनालाई प्रतिनिधित्व गर्दा सूर्यले शक्ति, आत्मबल र नेतृत्वको प्रतिकत्व गर्छ। यी दुवै ग्रहमा छाया ग्रहहरूको प्रभाव परेपछि देशको उच्च राजनीतिक तहमा टकराव र निर्माणमा ढिलाइ हुने सम्भावना बढेको उनले बताएका छन्। हाल देशका काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धनको सरकार छ। दुवै बीच यतिखेर टकरावको राजनीति छ। कारण हो गभर्नर नियुक्तिमा दुवै दलबीच सहमति नमिल्दा अहिलेसम्म गभर्नर नियुक्ति गर्न सकिरहेका छैनन्। यतिखेर संसददेखि सडकसम्म सरकारको आलोचना भइरहेको छ। गभर्नर नियुक्त कार्यकारी सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्ने थियो, तर सरकारले करिब 1.5 महिना पुग्न लाग्दा समेत कार्यकारी गभर्नर तोक्न सकिरहेको छैन, जसको परिणाम राष्ट्र ब्याङ्कले गभर्नर बिना नै कामुमा चलाइरहेको छ। यो एउटा दुखद पक्ष पनि हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट आज पनि हेर्न नमिल्नेमा परेको छ। हिजो आइतबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने इजलासमा पेशी तोक्न सर्वोच्च प्रशासनका नाममा आदेश जारी गरेको थियो। सोही अनुसार हेर्न नमिल्ने न्यायाधीशहरूकोमा नपर्ने गरी आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र प्रधान न्यायाधीश राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको थियो, तर पनि मुद्दा हेर्न नमिल्नेमा गएको हो। राउतको बन्दी प्रत्यक्षीकरण रिटसँग उनी र पूर्व डीआईजी छविलाल जोशीले सहकारी प्रकरणमा उजुरी दिने नारायणबहादुर पहराई सहित 40 जनालाई विपक्षी बनाउँदै दायर अन्य दुईवटा रिटमा लगाउँछन्। प्रधान न्यायाधीश राउतको नजिकको आफन्त पर्ने वकिल लामिछानेको तर्फबाट र न्यायाधीश पाण्डेका नजिकका आफन्त पर्ने वकिलको नाम पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट यस मुद्दाको वकालतनामा रहेकाले मुद्दा हेर्न नपर्नेमा परेको हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि बिना टुहुरो जस्तै बनेको छ। महाधिवेशन पनि रासोपाले करिब एक वर्ष पछाडि धकेलेको छ भने रवि बिना रासोपा सञ्चालन कसरी हुन्छ भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। मुकुट ढकालले त 2084 को निर्वाचनमा रासोपाको समानुपातिक मत पनि 2-3 लाखभन्दा बढी नआउने र प्रत्यक्षमा कसैले पनि एक सिट जित्न नसक्ने दावी गरेर आएका छन् भने रवि बिना रासोपा सञ्चालन हुन नसक्ने ठूलो दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज सोमबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिन मन्त्रीहरू रोस्टममा उभिए। जवाब दिन रोस्टममा उभिएका गृहमन्त्री रमेश लेखकलाई नेमकिपाका सांसद प्रेम सुलवालले सोधे, तीन कुने घटनामा संलग्न हिन्दू नभए को हुन् त? सुलवालले गृहमन्त्री रमेश लेखकलाई हिन्दू धर्मलाई उत्कृष्ट धर्म भनेको र हिन्दू धर्ममा अन्धविश्वास छ कि छैन भन्ने प्रश्न पनि राखे। जवाफमा गृहमन्त्री रमेश लेखकले धर्मलाई राजनीतिक अभिष्ट पूरा गर्न प्रयोग गर्न नहुने चेतावनी समेत दिएका छन्। धार्मिक आवरणमा अपराधजन्य कार्य गर्न नहुने मन्त्री लेखकले बताएका छन्। कुनै पनि हिंसाको घटनालाई धर्मको आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा अभिव्यक्ति गरेको उनको भनाइ छ। तीनकुनेको घटना अपराध कर्म भएकाले उक्त कर्मलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न मिल्दैन, मन्त्री लेखकले भनेका छन्। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीनकुनेमा देखिएन, त्यसैले हिंसालाई धर्मसँग जोड्न नमिल्ने लेखकको भनाइ छ। तीनकुनेमा गरेको राजतन्त्रको वकालतको विषय नेपालको संविधान विपरीत रहेको गृहमन्त्रीको भनाइ छ। धर्म व्यक्तिको व्यक्तिगत आस्था विश्वास रहेको र हिन्दू धर्मप्रति आफ्नो विश्वास र आस्था रहेको लेखकको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चैत्र 15 गतेको राजवादीहरूको आन्दोलनमा प्रहरले चलाएको गोली लागेर घाइते भएकी रेबिका छेत्रीको शल्यक्रिया गरिएको छ। अत्यधिक रक्तस्राव भएपछि राति नै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुर्याइएकी उनको हिजो आइतबार शल्यक्रिया गरिएको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले जनाएको छ। अस्पताल स्रोतका अनुसार रक्तस्राव भएपछि भास्कुलरका डा उत्तम कृष्ण श्रेष्ठको टिमले शल्यक्रिया गरेको छ। अहिले आइसियुमा राखिएको छ। रक्तस्राव रोकिएको छ। बिरामी अहिले ठिकै छन्। रेबिकाको मांसपेशीको उपचारका लागि प्लास्टिक सर्जरी आवश्यक पर्ने र निजामती कर्मचारी अस्पतालमा प्लास्टिक सर्जन नभएकाले त्रिवि शिक्षण अस्पताल रेफर गरिएको निजामती कर्मचारी अस्पतालका निर्देशक डा मोहन चन्द्र रेग्मीले जानकारी दिएका छन्। उनले भने, मांसपेशी रिपेयरका लागि प्लास्टिक सर्जरी गरिरहनु पर्ने भयो। अहिलेसम्म हामीले प्लास्टिक सर्जन बोलाएर गरिरहेका थियौँ। हरेक पटक बोलाउँदा व्यवस्थापकीय चुनौती भएकाले टिचिङसँगको सल्लाहमा पठाएको हो। त्यस्तो सिरियस भने होइन। गोली लागेर रेबिकाको मांसपेशीहरू छेदविच्छेद भएकाले पटक पटक सर्जरी गरिराख्नु पर्ने हुन्छ। शिक्षण अस्पतालको निर्देशकसँग कुरा गरेर मात्रै रेफर गरिएको डा रेग्मीको भनाइ छ।
उनको घोडा जोगाउन र घाउहरू निको हुन 6 महिनाभन्दा बढी समय लाग्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। कामबाट फर्किँदा कोटेश्वरमा दायाँ खुट्टाको तिग्रामा गोली लागेर ढलेकी रेबिकाको 10 घण्टा लामो शल्यक्रिया भएको थियो। नसामा गोलीले असर परेको देखिएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 6 सातधारे घर भएकी रेबिका कोटेश्वर बहुमुखी क्याम्पसमा स्नातक तहमा पढ्ने विद्यार्थी हुन्। ग्वारकोमा बस्ने उनी नरेफाँटमा रहेको एक खाद्यान्न पसलमा लेखा सम्बन्धी काम गर्ने गरेकी थिइन्। 15 गते शुक्रबार पनि उनी बेलुका काम गरेर फर्किँदै थिइन्, तर कोटेश्वरको आकाशी पुल नजिकै पुग्दा उनले राजावादीको प्रदर्शन र प्रहरीबीच झडप भएको देखिनन्। आन्दोलनसँग सरकार त उनलाई थिएन, तर डराइन्। उनले कोटेश्वरमा बस्ने 24 वर्षका दाजु बडाउका छोरा दिनेश कुमार खत्रीलाई फोन गरेर लिन बोलाइन्। उनले आकाशे पुल तरेन अनि दाजु बहिनीको भेट भयो र उनीहरू गल्ली हुँदै कोटेश्वरको एओएस नजिकै रहेको कोठातिर गएका थिए। तर कोठा पुग्ने लाग्दा गोलीको आवाज सुनियो। रेबेका दाहिने खुट्टाको तिग्रामा गोली लागेर ढलिन्। दाई दिनेशको देब्रे खुट्टाको तिग्रामा पनि गोली लागेर छेडेको थियो। चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका दर्जनौं छुटिसकेका छन्। तर दुर्गा परसाई भने सार्वजनिक रूपमा उपद्रव गरेको र हिंसा भड्काएको भन्दै प्रहरीले उनलाई 4 दिनको म्याद थपेर हिरासतमा राखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अरूलाई सुशासनको पाठ सिकाएर आफै कुशासनको बाटो हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन धेरै जान्ने भन्दा अप्ठ्यारोमा परेका छन्। महालेखा परीक्षकको कार्यालय अन्तर्गत बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयकी हाकिम उपसचिव कल्पना अर्याल सहितको टोलीले अवैतनिक सल्लाहकारको विदेश भ्रमणमा भएको लाखौं खर्चलाई बेरुजु ठहराएर रिपोर्ट दाखिला गरेपछि समस्यामा परेका उनी यतिखेर कुरा मिलाउन दौडधुपमा व्यस्त छन्। यस्तो मनपरी बारे पटक पटक सोधखोज गर्दा वास्तै नगरेका बालेनले बेरुजु लेखिसकेपछि भने एक्लै भेटेर यस्तो कानुनी अवस्थाबारे मलाई थाहै भएन भनेर तनाव भयो भन्दै हिँडेका छन्। सन् 2024 को मे 14 देखि 25 सम्म फ्रान्समा सम्पन्न कान्स फिल्म फेस्टिभलका निम्ति बालेनलाई मात्र निम्तो आएको थियो। तर उनले आफ्ना युट्युब व्यवस्थापक कुमार बन्जकार बेन र सहपाठी सुनिल लम्साललाई आफैसँग लिएर गएका थिए। कानुनले नचिन्ने ती दुवैलाई बालेनले महानगरको खर्च हाल्ने गरी निर्णय गराएर लगेको बुझिएको छ। दुईजनाको 20 लाख रुपियाँ खर्च बेरुजु देखिएको महालेखाको ठहर छ। स्रोत भन्छ, औपचारिक नियुक्ति नपाएका उनीहरूलाई कानुनले चिन्दैन, त्यसैले तिनका नाममा खर्च लेख्न पाइँदैन। तलब समेत नपाउने उनीहरूलाई मेयर साहबले विदेश लैजानुभयो। महालेखाले बेरुजु भएको उलाएपछि तनावमा पर्नु भएको छ। स्रोतका अनुसार बालेनको आदेशमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हाल सूचना विभागका महानिर्देशक प्रदीप परिवारले भ्रमण स्वीकृति गरेका थिए। उक्त भ्रमण खर्चलाई बेरुजुमा राखिएपछि महानगरमा खैला बैला मचिएको छ। बालेनले वकिलहरूसँग यस विषयमा गोप्य छलफल गरेर सुझाव लिएका छन्। तिनीमध्येका एकजना वरिष्ठ अधिवक्ताले भने, अरू बेला हामी कसैलाई टेर्दै नटेर्ने, मान्छे नगर्ने, उनी आफूलाई अप्ठ्यारो परेपछि भेट्न आएका थिए, लौ न बर्बाद भयो, के गर्ने भन्दै आत्तिएका थिए। उनीहरूले तलब खाँदैन, नत्र त्यसैबाट कटाएर दिन्थे भनी पीडा पुग्दै थिए बालेन। स्रोतका अनुसार एक महिना अगाडि मात्र महानगरको अडिट सकिएको छ। प्रतिवेदन देखेर अत्तालिएका बालेन जापानी राजदूतसँग भेट्न बाहेक अफिसमै नगएर सही लफडा सल्टाउन कुदाकुद गरिराखेका छन्। स्थानीय सञ्चित कोषमा रकम दाखिला गरेर महालेखालाई भाउचर सहितको निवेदन पेश नगर्दासम्म महानगरले बेरुजु बोकिरहनु पर्नेछ। उता सो रकम बालेनले नै भरपाई गर्नुपर्ने माग जनप्रतिनिधिहरूले गर्न थालेका छन्। एकजना वडा अध्यक्ष भन्छन्, मोजमस्ती गर्ने उनीहरू अनि बेरुजु बोक्ने चाहिँ महानगर, यो कदापि स्वीकार्य हुने छैन। जसले खर्च गरेको हो उसैले तिर्नुपर्छ। महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले बेरुजुबारे जानकारी पाइएको बताए। त्यस विषयमा प्रारम्भिक छलफल भएको उनको भनाइ छ। अडिट गरेर सकिएपछि प्रारम्भिक छलफल भएको छ। हामी कहाँ सबै कागजात आइसकेको छैन। कागजहरू आएपछि मात्र के भएको हो स्पष्ट थाहा हुन्छ। बेरुजुको विषयमा अख्तियारले पनि छानबिन अगाडि बढाएको छ। कुमार बेन बालेनको सामाजिक सञ्जाल ह्यान्डलर पनि हुन्। मेयरसिप बुटीमा झुमिरहने हुँदा उनको फेसबुकमा उनले नै स्टाटस लेख्दै आएका छन्। विगतमा बालेनसँग एउटै कम्पनीमा काम गरेका सुनिल स्ट्रक्चरल इन्जिनियर समेत हुन्। महानगरबाट पारिश्रमिक नलिए पनि उनीहरूले ठेक्कापट्टा मिलाएर राम्रै आम्दानी गर्दै आएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। घर भाडा भन्ने बित्तिकै कति खर्च होला? महालेखा परीक्षकको 62औं प्रतिवेदनका अनुसार गत वर्ष विदेश स्थित 38 नियोगका राजदूत सहित अन्य कर्मचारीको घर भाडामा मात्रै झन्डै 1 अर्ब अर्थात् 93 करोड 93 लाख 90 हजार रुपियाँ खर्च भएको छ। परराष्ट्र मन्त्रालयले घर भाडा सम्बन्धी मापदण्ड नबनाएका कारण विदेश स्थित राजदूत र कर्मचारीका लागि मन लाग्ने घर भाडामा खर्च गरिरहेका छन्। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा भनिएको छ, मन्त्रालयले कर्मचारीको पदीय स्तर अनुसार मापदण्ड तथा रकमको सीमा तोकेको छैन। घरभाडा सुविधा सम्बन्धी मापदण्ड निर्धारण गर्नुपर्छ। पूर्व राजदूत डा दिनेश भट्टराई विदेश स्थित नियोगले प्रमुख र कर्मचारीको घरभाडा र टिकटमा धेरै खर्च गर्ने गरेको बताउँछन्। सबै ठाउँ महँगा छैनन्। पूर्व राजदूत भट्टराई भन्छन्, कहीँ 3-4 हजार डलर भाडामा बसेका नियोगहरू पनि छन्, कतै भने 12-13 हजार डलरसम्म महिनाको तिरिरहेका छन्। नियोगहरूले अरू क्षेत्रमा न्यून बजेट पाउँछन्, तर घर भाडामा धेरै खर्च गर्ने गरेका छन्। सवारी मर्मतमै 5 करोड 33 लाख रुपियाँ खर्च। महालेखाको प्रतिवेदनमा उल्लेख भए अनुसार 40 नियोगमा जम्मा 188 चार पाङ्ग्रे सवारी साधन छन्। गत आर्थिक वर्ष एउटै नियोगले 36 लाखसम्म सवारी मर्मतमा खर्च गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सबै नियोगले उक्त वर्ष 5 करोड 32 लाख 56 हजार सवारी मर्मतमा खर्च गरेका थिए। त्यसैगरी 40 नियोगमा इन्धनमा मात्रै 5 करोड 33 लाख खर्च भएको थियो। यसअघि नै वासिङटन नियोगमा काम गरेका एक कर्मचारी भन्छन्, विभिन्न नियोगमा यति समस्या हुन्छ कि सरकारले छुट्याइदिएको इन्धन खर्च कुनै पनि नियोगका लागि प्रशस्त छ जस्तो लाग्दैन। त्यसैगरी दरबन्दी स्वीकृति नगरी कर्मचारी भर्ना। विदेश स्थित नियोगहरूले स्थानीय कर्मचारीको दरबन्दी स्वीकृति नगराई कर्मचारी भर्ना गरेको भन्दै महालेखाले प्रश्न उठाएको छ। सरकारबाट दरबन्दी स्वीकृति नगरी अर्थ मन्त्रालयको मात्र स्वीकृतिमा कर्मचारी भर्ना गर्नुहोस् नियमसंगत नभएको महालेखाको भनाइ छ। नेपाली राजदूतावास वासिङटन सिडीमा 5, दोहामा 2, टोकियोमा 1, रियादमा 1 र नेपाली महावाणिज्य दूतावास जेद्दामा 2 समेत गरी जम्मा 11 जना स्थानीय कर्मचारीको भर्ना प्रक्रियाप्रति महालेखाले प्रश्न उठाएको छ। ती कर्मचारीका लागि सरकारले 2 करोड 74 लाख 60 हजार रुपियाँ भुक्तानी गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। जबकि निजामती सेवा ऐन 2049 को दफा 6 क 2 मा कुनै पनि नयाँ दरबन्दी सिर्जना गर्दा वा तत्काल कायम रहेको संगठन संरचना र दरबन्दीमा पुनरावलोकन वा हेरफेर गर्नुपर्ने संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनडमा बनाएर मन्त्रीपरिषदबाट पारित गर्नुपर्छ। तर विदेश स्थित कूटनीतिक नियोगहरूले यसको पालना नगरेको महालेखाको भनाइ छ। परराष्ट्र मन्त्रालय अन्तर्गत विभिन्न नियोगले सहायक जनसम्पर्क अधिकृत, public relation officer, interpreter, office assistant, security guard लगायतका रहेका छन्। 240 जना अस्थायी कर्मचारी नियुक्ति समेत गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा उनीहरू विरुद्ध 5 करोड 79 लाख रुपियाँ बिगो कायम गरेर मुद्दा दायर गरेको हो। केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर ओली, म्याक्स इन्टरनेसनल प्रणाली पुतली सडक काठमाडौँ र उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Akbar हुसेनलाई प्रतिवादी बनाइएको छ। अनुसन्धानका क्रममा राष्ट्रिय सूचना प्रविधि केन्द्रले 26 करोड 29 लाख 63 हजार 335 रुपियाँ 33 पैसा लागत अनुमान तयार गरी पेश भएको बोलपत्रमा म्याक्स इन्टरनेसनलले सन् 2076 असार 4 मा उक्त केन्द्रमा पेश गरेको भ्याट बाहेक 2 करोड 65 लाख र अर्को शीर्षकमा भ्याट बाहेक 3 करोड 14 लाख रकम म्याक्स इन्टरनेसनललाई भुक्तानी भएको देखिएको, मिलिमतोमा स्वार्थ बाँच्ने गरी लागत अनुमान तयार गरेको, सम्झौता बमोजिमको कार्य नै नभएको अवस्थामा समेत कार्य भएको भनी रकम भुक्तानी दिएर लिएको भेटिएको छ। प्रतिवादीले आफूलाई गैरकानुनी लाभ पुर्याउने तथा नेपाल सरकार र सार्वजनिक संस्थालाई हानि पुर्याउने बदनियतले 5 करोड 59 लाख बराबरको रकम बढी भुक्तानी लिई कसुरजन्य कार्य गराएको आयोगका सहसचिव एवं प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको 10 महिना पुरा भइसकेको छ। नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीले आगामी 14 महिनापछि सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्नेछन्। दुई दलबीच सत्ता सहकार्यको लागि भएको सातबुँदे सहमति अनुसार नै सरकारको नेतृत्व ओली र देउवाले आलो पालो गर्ने समझदारी छ। सरकारमा सभापति देउवाकी पत्नी डा आर्जु राणा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व लिएर सहभागी भएपछि एमाले पंक्ति सरकार सहमति अनुसार लामो जानेमा विश्वस्त थियो। अहिले आर्जु राणाले परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहेकी छन्। यो 10 महिनाको दौरान उनले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गरिरहेकी छन्। अहिले नेपालमा सगरमाथा संवाद जारी छ।
3 दिन दिवसीय उक्त संवादमा भारत, चीन लगायतका देशबाट प्रतिनिधित्व आएका थिए। संवाद आयोजना गर्ने थालनी गर्दै गर्दा भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागी हुने भनेको थियो, तर ओलीकै कारण नभएको बुझिएको छ। यो बीचमा मन्त्री राणाले नेपालको तर्फबाट नरेन्द्र मोदीलाई निम्तो समेत प्रदान गरेकी थिइन्, तर मोदीको कार्यव्यस्तताको कारण सगरमाथा संवादमा मोदीको सहभागिता भएको थिएन। ब्याङ्ककमा बिमस्टेक बैठकको साइडलाइन भेटवार्तामा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले नरेन्द्र मोदीलाई सगरमाथा संवादको लागि निम्तो दिएको चर्चा समेत चलेको थियो, तर मोदीले आफू आउन नसक्ने भन्दै निम्तो अस्वीकार गरेका थिए। मित्र राष्ट्र भारतबाट समेत उच्च स्तरीय प्रतिनिधित्व नभएपछि अन्य देशबाट पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखको सहभागिता भएको थिएन। नभन्दै यो संवादमा कुनै पनि देशको प्रमुख र सरकार प्रमुख, विदेश मन्त्रीको सहभागिता भएन। संवादको मुख्य आकर्षण मानिने उद्घाटन सत्र नै खल्लो भएको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाबीच सम्बन्धमा पछिल्लो समय हार्दिकता नभएको र चिसोपन रहेको चर्चा चलेको छ। खास गरी गैर आवासीय नेपाली संघलाई लिएर प्रधानमन्त्री ओली र मन्त्री राणा फरक फरक कित्तामा उभिएका छन्। डा बद्री केसी नेतृत्वको एनआरएनको कार्यकाल बाँकी नै रहेकाले त्यही समिति आधिकारिक भएको दावी गर्दै आएका प्रधानमन्त्री ओलीलाई मन्त्री राणाले चुनौती दिएकी छन्। डा शेख घले नेतृत्वको उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा उनी मन्त्री राणा प्रमुख अतिथि बनेर पुगिन् र महेश श्रेष्ठ नेतृत्वको नयाँ कार्य समितिलाई बधाई समेत दिइन्, जसले गर्दा गठबन्धनमा समेत असर पर्न सक्ने आकलन गरिएको छ। पछिल्लो समयमा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्माले पनि सरकारले सातबुँदे सहमति अनुसार काम नगरेको भन्दै आक्रोश पोखिरहेका छन्। संसदबाट पनि सरकारको आलोचना भइरहेको छ। सरकारले गणतन्त्र विरोधी काम गरिरहेको भन्दै काङ्ग्रेसकै सांसदले आपत्ति जनाउँदा देउवा भने मौन बसेका छन्। उनले आफ्नो प्रधानमन्त्री बन्ने पालो कुरेर बसेको आकलन गरिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार धेरै दिन नटक्ने प्रचण्डको। दर्शक महानुभाव, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको ध्यान सरकार ढलाउनतिर नभएको बताएका छन्। सरकार बनाउनेतर्फ पनि पार्टीले ध्यान नदिएको उनको भनाइ छ। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनता जागरण अभियान अन्तर्गत आज दैलेखमा आयोजित सभामा अध्यक्ष दाहालले सरकार गलत बाटोमा हिँडेको आरोप लगाउँदै आफ्नो पार्टीले सुरु गरेका कामलाई समेत भत्काएको उल्लेख गरेका छन्। यसबारे निरन्तर खबरदारी गरिरहेको उनको भनाइ छ। बजेट अगाडि यो अभियान सकेर हामी यहाँका जनताका माग र आवश्यकता सरकार समक्ष राख्न चाहन्छौँ। प्रचण्डले भने तराई मध्य पहाड र हिमाली क्षेत्रका बासिन्दाका माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्दै आइरहेको छु। तराई मधेस जागरण अभियान सफल भएको उल्लेख गर्दै उनले मध्य पहाडी लोकमार्ग यात्रा पनि सफल हुने बताएका छन्। मधेस आन्दोलन समाधानदेखि संविधान कार्यान्वयनसम्म माओवादी केन्द्रको भूमिका ऐतिहासिक रहेको उल्लेख गर्दै दाहालले वर्तमान सत्तालाई जनमुखी बनाउन पहल गरिने समेत बताए। मध्य पहाडी लोकमार्गको प्रस्ताव आफू प्रधानमन्त्री हुँदा राखेको र त्यो मध्य पहाड तथा हिमालमा बस्ने जनताको हितलाई विचार गरेर प्रस्ताव गरिएको उनको भनाइ छ। मध्य पहाड र हिमाली क्षेत्रमा भएको बसाइसराई रोक्न सकिन्छ कि भनेर लोकमार्गको प्रस्ताव अगाडि बढाएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रलाई जनताले सत्तामा पुर्याएको उनले बताए। प्रचण्डले भने जनताले 3 पटक सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्यायो, तर हामीले जनताले चाहे जस्तो काम गर्न सकेनौँ, त्यसमा हाम्रो आत्मआलोचना छ। समय अवधिभर रहनु सम्पूर्ण दर्शक महानुभावहरूप्रति विशेष धन्यवाद। आजको समय निर्धारण सकिएको छ। फेरि अर्को खबर लिएर भोलि तपाईहरुमाझ आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। नेपाली खबर मिडिया हेर्दै गर्नुहोला। नमस्कार।